नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। भूबनौट र वर्षाको प्रकृतिले हरेक मनसुनमा बाढी पहिरो, जनधनको क्षति नियमित नियति नै बनेको छ। मुसलधारे वर्षाले विभिन्न जिल्लामा जनधनको क्षति गराइरहेको छ। कोही बेपत्ता छन्, कोही घाइते भएका छन्, कतिलाई उद्धार गर्नुपर्ने छ भने कैयौँ ठाउँका बासिन्दाहरू विस्थापित छन्। उनीहरूका लागि तत्काल बसोबासको व्यवस्था तथा राहत आवश्यक छ। ठाउँ ठाउँमा पहिरोले सडक अवरुद्ध हुँदा यात्रु अलपत्र छन्। आपतको बेला उद्धार, उपचार र राहतको प्रबन्ध मिलाउन सरकारले सम्बन्धित संयन्त्रलाई प्रभावकारी ढङ्गले परिचालन गर्नुपर्दछ। आजको समाचारमा पश्चिम नेपालको तराई क्षेत्रमा बर्सातले पारेको विपदसहित देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। लगातारको झरीका कारण पश्चिम नेपालका नदीमा जल सतह बढ्दै महाकालीको शारदा ब्यारेजमा चार पाङ्ग्रे सवारी आवागमनमा रोक। साउन महिनाको अन्तिम सोमबार आज शिवालयहरूमा दर्शनार्थीको भिड, पूजा आराधना र भजन कीर्तन सहित पहिलो सोमबारदेखिको व्रत समापन। लुम्बिनी प्रदेश निजामती कर्मचारी विधेयकमा सरोकारवालाको सुझाव, सबैलाई न्याय हुने गरी विधेयक पारित गर्न विज्ञहरूको आग्रह। भारतको हिमाचल प्रदेशमा पर्ने सिमलामा पहिरोमा 50 भन्दा बढी मानिस पुरिएको अनुमान, अहिलेसम्म 16 जनाको शव प्राप्त। र नेपाली क्रिकेट संघ क्यानद्वारा एसिया कप 2023 का लागि नेपाली टोलीको घोषणा, रोहित कुमार पौडेलको कप्तानीमा 17 सदस्यीय टोली तयार। समाचार अब विस्तारमा। हामीलाई भर्खरै प्राप्त भएको जानकारी अनुसार मुगुको सोरु गाउँपालिकामा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। सोरुकोटदेखि गमगढीतर्फ जाँदै गरेको ग 1 ज 7762 नम्बरको जीप सिप पहिरोमा नजिकैको डिलबाट करिब 200 मिटर तल खस्दा 2 जनाको घटनास्थलमै मृत्यु भएको र 7 जना घाइते भएको सोरुकोट प्रहरी चौकीका प्रहरी मनबहादुर थापाले बताउनुभयो। मृतक तथा घाइतेको पहिचान यकिन हुन नसकेको प्रहरीले जनाएको छ। घाइतेहरूको उद्धारको लागि सोरुकोट प्रहरी चौकी र तारापानी प्रहरी चौकीको प्रहरी टोली घटनास्थलतर्फ गएका छन्। घाइतेलाई उपचारको लागि जिल्ला अस्पताल ठिनी लैजान जिल्ला प्रहरी कार्यालयले 2वटा एम्बुलेन्स घटनास्थलतर्फ पठाएको छ। हिजो अस्तिको तुलनामा आज ठूलो वर्षाको सम्भावना नरहेको मौसमविदहरूले बताएका छन्। बंगालको खाडीबाट आएको जलवाष्पयुक्त हावाको असर कम हुँदै गएकाले हिजो अस्तिको जस्तो आज अति ठूलो वर्षाको सम्भावना नरहेको मौसमविद बिनु महर्जनले जानकारी दिनुभयो। तर मनसुन सक्रिय रहेकाले आज पनि देशका धेरै ठाउँमा हल्कादेखि मध्यम तथा सुदूरपश्चिम र कर्णाली प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने उहाँले बताउनुभयो। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी क्षेत्रका केही ठाउँमा हल्का वर्षा भइरहेको छ। नदी तटीय क्षेत्रहरू तथा डुबान भइरहने होचा क्षेत्रमा उच्च सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको हो। महाकाली नदीमा पानीको सतह खतराको तह नजिक पुग्न लागेको छ। महाकाली नदीमा पानीको सतह बढेपछि शारदा ब्यारेजमा चार पाङ्ग्रे सवारी साधन आवागमनमा रोक लगाइएको छ। कर्णाली नदीमा पनि पानीको बहाव बढ्दो छ भने बर्दियाको बबई नदीमा पानीको बहाव 7.16 मिटर पुगेको छ। लगातारको वर्षाको कारण नारायणी नदीमा पानीको बहाव बढेपछि गण्डक बाँधका सबै ढोका खोलिएको छ। पानीको बहावले सतर्कता तह पार गरेपछि 36वटै ढोका खोलिएको गण्डक बाँधका भू आर्जन अधिकारी अमित खड्काले जानकारी दिनुभयो। अविरल वर्षाले नदीमा पानीको बहाव बढ्ने भएकाले नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभाग बाढी पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। अविरल वर्षातका कारण बर्दियाका विभिन्न गाउँ जलमग्न भएका छन्। नदीमा आएको बाढी गाउँ पसेर 36 घरधुरीका 174 जना विस्थापित भएका छन् भने 450 घर प्रभावित छन्।
बर्दिया जिल्लामा परेको अविरल वर्षातका कारण नदी तथा खोलामा आएको बाढी गाउँ पसेर 36 घरधुरीका 174 जना विस्थापित भएका छन्। आइतबार बिहानदेखि नदी तथा खोलामा आएको बाढी विभिन्न गाउँ पसेर 450 घरधुरी प्रभावित भएका थिए। प्रभावित 450 घरमध्ये 36 घरधुरी विस्थापित भएका हुन्। बारबर्दिया नगरपालिकामा 36 जना, बाँसगढी नगरपालिकामा 48 जना र ग्लोरिया नगरपालिकामा 90 जना विस्थापित भएका छन्। विस्थापितहरू केही नजिकैको विद्यालयमा, केही सडक किनारमा तिरपाल टाँगेर बसेका छन् भने केही आफन्ती कहाँ गएर बसेको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र बर्दियाले जनाएको छ। बाढीबाट विस्थापितहरूले जनप्रतिनिधिहरूप्रति लक्षित गर्दै अहिलेसम्म राहत नआएको र क्षतिको अनुगमन पनि नभएको गुनासो गरेका छन्।
खै मेयर पनि आउनु भएन, अघि नै फोन गरेको, आउन सक्दैन म भन्नुभयो। पहिला भोट दिने बेला यस्तो गर्नुभयो, अहिले हामीलाई आउन सक्दैन भन्नुहुन्छ भनेर मैले फोन गरेर भनेको अघि।
यति चाहिँ चामल थियो, त्यही अलिकति बचाएको हुने, त्यही हुने खान खान्छौँ। अब त्यही पनि सिद्धिन लाग्यो, कतिजना के गरौँ भन्ने हुन्छ। अब बच्चाहरू सानो सानो छन्, खाना कहिले पनि नपुग्ने, फेरि भएन भए भइहाले पनि यस्तै सताउने। अहिलेसम्म कसैले ल्याउनु भएको छैन, अलिअलि भएको भने त्यही बनाउँदै खाँदै गरेका छौँ। अब आफ्ना घरभित्र बसौँ खाऊँ भन्यो भने यति चाहिँ घाँटासम्मलाई हिलो, त्यहाँ जाने कमाइ छैन।
आज बर्सात रोकिएकोले बबई नदीमा पानीको बहाव कम भएको छ भने कर्णाली नदीमा पानीको सतह सतर्कता तहको नजिक पुगेको छ। कर्णाली नदीमा पानीको बहाव स्थिर रहेकोले नदी तटीय क्षेत्रमा बसोबास गर्ने स्थानीयलाई जिल्ला प्रशासन कार्यालय बर्दियाले सतर्क रहन अनुरोध गरेको छ। हिजो बबई नदीमा आएको बाढीमा दाउरा समात्ने क्रममा गुलरिया नगरपालिकाका 3 जना बेपत्ता भएका थिए। बेपत्ता भएका तिनैजनाको खोजी कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालय बर्दियाले जनाएको छ। दिल प्रकाश गौतम, नेपाल टेलिभिजन, बर्दिया।
हिमाली जिल्ला डोल्पामा रहेको ठुलीभेरी नदीमा पानीको बहाव यस वर्षकै उच्च देखिएको छ। अविरल रूपमा परेको वर्षातका कारण ठुलीभेरीमा पानीको बहाव उच्च भएपछि सदरमुकाम दुनै सहित नदी तटीय क्षेत्र बाढीको उच्च जोखिममा परेको छ। वर्षायाम सुरु भएसँगै दिन प्रतिदिन ठुलीभेरीमा पानीको बहाव बढ्न थालेपछि जिल्ला सदरमुकाम दुनै, भित्ती, त्रिपुराकोट, बगर, खदाङ, कारोबगाड, त्रिवेणी लगायतका बजारहरू बाढीको उच्च जोखिममा परेको नागरिक समाज डोल्पाका अध्यक्ष शेरबहादुर बुढाले बताउनुभयो। सदरमुकाम दुनै बजार भएर बग्ने ठुलीभेरी नदीमा पानीको सतह बढ्न थालेपछि तटीय क्षेत्रमा बसोबास गर्दै आएका सर्वसाधारण त्रसित भएको बुढाले बताउनुभयो। बजारवासीले हिउँदको समयमा भेरीको किनारा मिचेर बनाएका घर टहरा र शौचालयहरू बनाएपछि जनधन क्षतिको जोखिम थप भएको उहाँको भनाइ छ। दुनै बजार भेरीको जोखिममा मात्र नभई पहिरोको उच्च जोखिममा समेत उत्तिकै रहेको स्थानीय राकेश केसीले बताउनुभयो। वर्षातका कारण पहाडमा पहिरो र तराईमा डुबानले जनजीवन प्रभावित छ। प्रत्येक जसो दोहोरिने यस्ता विपदको समाधान के हुन सक्छ भनेर आज हामीले कञ्चनपुरका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
अहिले को समस्यालाई हेर्दाखेरि चाहिँ अहिले हामीले सम्बन्धित निकायमा जानकारी गराउनु पर्यो। वृद्धदेखि लिएर अब बच्चाहरूदेखि लिएर या फिर युवाहरूले पनि सबैले पनि सुरक्षित साथ बस्नको लागि अब उपायहरू धेरै छन्, तर अब सम्बन्धित निकायमा अब बाढी, पहिरो, डुबान, कटान यो धेरै समस्या अब भविष्यमा नहोस् भनेर त पहिलो कुरा हामीले वनफडानी रोक्नु पर्यो अनि जति सकिन्छ हामीले वृक्षारोपण गर्नु पर्यो।
हामीद्वारा मिचिएका खोला नाला अनि नदी नालाको यो मुहान खोलिदिएपछि त्यो यो हाम्रो डुबानको समस्या पनि समाधान हुन्छ।
अलि अप्ठ्यारो भएपछि प्रशासनमा अब सम्बन्धित निकायमा सम्पर्क गर्नुपर्यो। खोला किनारहरूको भयो, त्यस्तो ठाउँहरूको मान्छेहरूले सुरक्षित ठाउँमा आफूले जानुपर्यो, आफ्नो व्यवस्था आफै गर्नुपर्यो। जङ्गलहरू त्यो पानीहरू बढी परेपछि आफ्नो अनि त्यो आफ्नो खाना साधनहरू राख्नु पर्यो। बाढी पहिरो आएपछि आफूले पानीहरू भयो, सानो अब त्यो चिउरा जस्तो चिजहरू यस्तोसँग राख्नु पर्यो। एक दुई दिन भएपछि आफूले दिन काट्न सजिलो होस् भनेर।
खासमा चाहिँ अहिले मनसुन पनि चलेको छ। मनसुनको बेलामा चाहिँ बाढी पहिरो आउनु भनेको स्वाभाविक कुरा हो। यस्तोमा चाहिँ अब सूचना अनि चाहिँ प्रविधिदेखि आएको सूचना मौसम विभागले हामीलाई जानकारीहरू टाइम टाइममा दिइराखेको हुन्छ होइन। यहाँ पानीको पर्ने सम्भावना बढ्यो अनि त्यो कुरालाई चाहिँ मुख्य आधार मानेर चाहिँ त्यसलाई फलो गरेर हामीले बस्नको लागि अगाडि नै प्रिपेयर हुने।
योबाट जोगिनुको लागि चाहिँ मेनमा चाहिँ यो बाढी पहिरो आएको पुरानो ठाउँमाहरू चाहिँ बसोबास नगर्ने धेरै टाइम होइन। अनि त्यसपछि चाहिँ यो वृक्षारोपणमा पनि अलिकति ध्यान दिने होइन। अनि त्यसपछि चाहिँ यो के अरे नियमित सञ्चार माध्यममा चाहिँ नियमित रूपमा चाहिँ सम्पर्कमा बसिरहने। बाढी आएको बेला होचो भूभागमा जानु हुँदैन।
साउन महिनाको अन्तिम सोमबार आज शिवालय मन्दिरहरूमा दर्शनार्थीको भिड लाग्यो। यस वर्षको साउनको अन्तिम सोमबार आज देशभरका शिवालयहरूमा दर्शनार्थी भक्तजनहरूको घुइँचो थियो। मन्दिरमा भक्तजनहरू बिहानैदेखि बेलपत्र, फलफूल हातमा बोकेर दर्शनका लागि लाइनमा बसेका देख्न सकिन्थ्यो। साउन महिना र सोमबार भगवान शिवको महिना एवं बार भएकाले प्रत्येक वर्ष यस समयमा भक्तजनको घुइँचो शिवालयमा हुने गर्दछ। साउनको सोमबार व्रत बसेर महादेवको पूजा आराधना गरे मनोकांक्षा पूरा भई सुख, शान्ति र ऐश्वर्य प्राप्त हुने जनविश्वास छ। भक्तजनले पशुपतिनाथमा भजन कीर्तन सहित नाचगान समेत गरेका थिए। साउनको पहिलो सोमबारदेखि व्रत बसे शिवको पूजा आराधना गर्नेले आज गोदान, पूर्ण पात्र लगायत धार्मिक कर्म गरी व्रत समापन गरिएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कर्णाली प्रदेशका प्रत्येक मन्त्री र सचिवहरूले मासिक कार्य योजना मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाउनु पर्ने भएको छ। जिल्ला जिल्लामा पुगेर प्रदेश सरकारबाट सञ्चालित आयोजना तथा कार्यक्रमहरूको अनुगमन गरेर मासिक कार्य योजना बुझाउन मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले उर्दी गरेको छ। गत आर्थिक वर्षको समीक्षा गर्दै शर्माले अब नयाँ तरिकाले अघि बढ्ने र देखिने गरी काम गर्नुपर्ने रणनीतिका साथ अग्रसर भइरहेको बताउनुभयो। शर्माले यसअघि कर्मचारीलाई दिएको 61 बुँदे निर्देशन कार्यान्वयन कार्ययोजनालाई थप प्रभावकारी रूपमा कार्यान्वयन गर्ने निर्णय भएको बताउनुभयो। 61 बुँदे शर्माले कर्मचारीलाई कार्यान्वयनमा देखिने कमजोरीलाई पन्छ्याएर उम्किन नमिल्ने बताउनु भएको छ। नयाँ आर्थिक वर्ष सुरु भएसँगै शर्माले सचिव र मन्त्रीलाई कार्य सम्पादनमा दत्तचित्त भएर लाग्नुपर्ने उद्देश्यसहित प्रत्येक महिनाको एकपटक जिल्ला जिल्लामा पुगेर विकासे आयोजनाहरूको अनुगमन गर्नुपर्ने निर्देशन समेत दिनुभएको छ। लुम्बिनी प्रदेश निजामती कर्मचारी विधेयकमा विज्ञहरूले सुझाव दिएका छन्। प्रदेशले अघि बढाएको विधेयकमा कर्मचारी संगठनदेखि अन्य सरोकार राख्ने निकायहरूले सबैलाई न्याय हुने गरी विधेयक पारित गर्न सुझाव दिएका छन्।
लुम्बिनी प्रदेश सभामा पेश भएको निजामती कर्मचारी विधेयकमा विज्ञ तथा सरकारवाला पक्षले सुझाव दिएका छन्। प्रदेश मामिला तथा कानुन उपसमितिले प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयकमाथि विज्ञ तथा सरकारवाला पक्षसँग छलफल राखेको हो। प्रदेश सरकारको प्रमुख सचिव, प्रदेश सभाको प्रदेश सचिव र स्थानीय तहको प्रमुख प्रशासकिक अधिकृतको विषय विधेयकमा व्यवस्था गरिएको छ। प्रदेशलाई चाहिने जनशक्ति निजामती ऐन अनुसार लोकसेवा आयोगले पदपूर्ति गर्ने गरी विधेयक पारितको अन्तिम चरणमा पुगेको प्रदेशसभा सदस्य इन्द्रजित थारूले जानकारी दिनुभयो।
यो लुम्बिनी प्रदेश सरकारको निजामती सेवा ऐन हो र यो निजामती सेवा ऐनका पदपूर्ति लुम्बिनी प्रदेश सरकारको लोकसेवाले गर्छ र लुम्बिनी प्रदेश सरकारको निजामती सेवा ऐन लुम्बिनी प्रदेशको लोकसेवा आयोगले बाहिरबाट आफ्नो प्रदेशको प्रशासनको प्रमुख खोज्न हुँदैन भन्ने मान्यता हामीले राखेका छौँ र आफ्नै प्रदेशबाट प्रशासन प्रमुख खोजिनु पर्दछ, तब मात्रै प्रदेशको अस्तित्व रहन्छ।
असार 30 गते प्रदेशसभामा पेश भएको विधेयकमाथि छलफल तीव्र पारिएको छ।
यही महिनाभित्र विधेयक पारित गर्ने तयारी अन्तर्गत विज्ञहरूसँग सुझाव सङ्कलन गरिएको हो। 7 दिनसम्म समितिमा विधेयकको विषयमा गहन छलफल गरिएको र यसलाई अन्तिम रूप दिन थालिएको छ। प्रदेश लोकसेवा आयोगका अध्यक्ष डिलाराम भट्टराईले प्रदेश निजामती कर्मचारीको विधेयकमा औपचारिक परामर्श दिएको बताउनुभयो।
करिब 423 जना दरबन्दी बढुवाको लागि भनेर राखेका छौँ, छुट्याएका कानुन अनुसार। तर त्यो ऐन नआएको हुनाले हामीले अगाडि बढाउन सकेका छैनौँ। अनि यो ऐनको बाटो धेरै अगाडि बढिसकेको हुनाले यो ऐन छिटो आओस् भन्ने प्रदेश लोकसेवा आयोगको तर्फबाट प्रदेश सभामा पुगिसकेको हुनाले सभामुखज्यूलाई विशेष अनुरोध गर्न चाहन्छु।
विधेयकमा प्रस्ताव गरिएका प्रावधानमाथि प्रदेश र स्थानीय तहमा कार्यरत कर्मचारीले संशोधन गर्न माग राखेका छन्। नेपाल निजामती कर्मचारी संगठन लुम्बिनी प्रदेश अध्यक्ष खगराज उपाध्यायले कर्मचारी समायोजन ऐन 2075 बमोजिम प्रदेशमा समायोजन भएका सबै कर्मचारीहरूको सेवा शर्त र सुविधामा कुनै पनि कमी नहुने गरी विधेयक पारित गर्न माग गर्नुभयो।
हाम्रो सेवा शर्त सुविधाका कुराहरू सुनिश्चित होस् र यसमा व्यवस्था होस्। प्रदेशमा आएकै कारणबाट हामी वञ्चित हुन नपरोस् भन्ने हाम्रो खास यसको जिस्ट, हाम्रो अन्तर चाहिँ मनको चाहिँ हाम्रो कुरा यही नै हो।
सङ्घीय सरकारले कर्मचारी ऐन ल्याउन ढिलाइ गरेपछि अन्तिम समयमा लुम्बिनी प्रदेशले निजामती विधेयक अगाडि बढाएको हो। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
सुर्खेत तथा नेपालगञ्जबाट कर्णालीका हिमाली जिल्लामा हुने हवाई उडान ठप्प भएको छ। मौसम खराबीका कारण लामो समयदेखि हवाई सेवा अवरुद्ध हुँदै आएको हो। बिहानै मौसम नखुल्ने तर दिउँसो 12 बजेपछि उडान गर्न नपाउने गरी नेपाल नागरिक उड्डयन प्राधिकरणले यही साउन 13 गते गरेको निर्णयले कर्णालीमा हवाई उडान रोकिएको छ। हवाई मार्ग रोकिएपछि हिमाली जिल्लाबाट उपचार तथा अन्य कामका लागि नेपालगञ्ज तथा सुर्खेत झर्ने यात्रु मर्कामा परेका छन्। नेपालगञ्जबाट दैनिक उडान हुने डोल्पाको जुफाल विमानस्थल, हुम्लाको सिमकोट, मुगुको ताल्चा र बाजुरामा पनि उडान बन्द भएको छ। त्यस्तै कालीकोट र डोल्पाको मसिने चौरमा निर्माण भएको विमानस्थलमा अहिलेसम्म जहाजले अवतरण गर्न सकेको छैन। वर्षायाममा सडक अवरुद्ध भएकाले बिरामी लैजान सबैभन्दा बढी समस्या भएको यात्रुहरूले बताएका छन्। कर्णालीका जिल्लामा अझै भरपर्दो सडक नभएकाले हवाई मार्गको विकल्प खोज्नुपर्ने स्थानीयको माग छ। बौद्ध ग्रन्थमा नेपाल र भारतमा 42वटा अशोक स्तम्भ रहेको उल्लेख छ। त्यसमध्ये 22वटा मात्र पत्ता लागेका छन्। नेपालमा रहेका 3 अशोक स्तम्भ मध्ये गोटीहवामा रहेको एक स्तम्भ यो पनि हो। गोटीहवामा बनाएको अशोक स्तम्भसँगै यहाँको अस्तित्व नै अहिले सङ्कटमा परेको छ।
बौद्ध ग्रन्थमा नेपाल र भारतमा 42वटा अशोक स्तम्भ रहेको उल्लेख छ। त्यसमध्ये 22वटा मात्र पत्ता लागेका छन्। 19वटा भारतमा र 3वटा नेपालमा रहेको छ। नेपालमा रहेका 3 अशोक स्तम्भ मध्ये गोटीहवामा रहेको एक स्तम्भ यो पनि हो। यहाँ जस्तै निग्लिहवा र लुम्बिनीमा अशोक स्तम्भ रहेका छन्। राजा शुद्धोधनको राजप्रसाद तथा बुद्धसँग सम्बन्धित अन्य महत्वपूर्ण स्थल प्रमाणिकताका लागि स्तम्भ निकै महत्वपूर्ण मानिन्छ। ईसा पूर्व तेस्रो शताब्दीका बेला सम्राट अशोकले कपिलवस्तु जिल्लाको कपिलवस्तु नगरपालिका वडा नम्बर 5 गोटीहवामा बनाएको अशोक स्तम्भसँगै यहाँको अस्तित्व नै अहिले संकटमा परेको छ। क्रकुच्छन्द बुद्धको जन्मस्थलको प्रमाण स्वरूप ऐतिहासिक महत्व बोकेको अशोक स्तम्भ अहिले पानीमा डुबेर अल्पत्र अवस्थामा रहेको छ। संरक्षणको जिम्मेवारी पाएको लुम्बिनी विकास कोषले स्तम्भ संरक्षणमा व्यवस्था गर्दै आएपछि डुबानमा परेको हो। आर्थिक र प्रशासनिक जिम्मेवारी पाएको कोषको कार्यालय यहाँबाट 28 किलोमिटर पूर्वमा छ, तर हेरचाह र संरक्षणमा ध्यान नदिएको स्थानीयहरूको भनाइ छ। कपिलवस्तु नगरपालिका वडा नम्बर 5 गोटीहवा गाउँमा क्रकुच्छन्द बुद्धको जन्म भएको प्रमाणित आधार स्वरूप यो अशोक स्तम्भ रहेको पुरातत्वविदहरूको भनाइ छ। यस क्षेत्रमा ईसा पूर्वदेखि चौथो शताब्दीसम्म मानव बस्ती रहेको प्रमाण यसै क्षेत्रबाट उत्खनन गरिएका अवशेषहरूबाट प्रमाणित भएको पुरातत्वविदको भनाइ छ। स्थायी जगमा अडिएको यस स्तम्भको माथिल्लो भाग भाँचिएर हालसम्म फेला परेको छैन। जग र टुप्पोको गोलाइ क्रमशः 83 सेन्टिमिटर र 79 सेन्टिमिटर रहेको छ। प्रत्येक वर्ष यसरी डुब्ने हुँदा खिइने जोखिम बढेकाले स्तम्भलाई जोगाउन सम्बन्धित निकायले विशेष पहल गर्नुपर्ने जिल्लावासीको भनाइ छ।
गोटेवा जहाँ भगवान गौतम बुद्ध ककुचन बुद्ध जन्मेको स्थल हो, यहाँ हामीले विगत लामो समयदेखि यो स्तम्भलाई पानीले डुबिरहेको अवस्थामा देख्न पाएको छौँ। हामीले यसलाई पहल पनि गरेको थियौँ यो स्तम्भ नडुबोस् भनेर। म सम्बन्धित निकाय र लुम्बिनी विकास कोषलाई अनुरोध गर्न चाहन्छु, यसको व्यवस्थित रूपले यो पानी नडुब्ने धारणा गरिदिनु हुन लुम्बिनी विकास कोषको ध्यान आकर्षण गराउन चाहन्छु।
बौद्धकालीन सभ्यता र प्राचीन कपिलवस्तुको इतिहासको जगेर्ना गर्न सम्बन्धित सरोकारवालाको समयमै ध्यान जानु आवश्यक छ। तीनै तहका सरकारले पुरातात्विक एवं सांस्कृतिक सम्पदाको संरक्षणमा अल्पकालीन एवं दीर्घकालीन योजना रणनीति तय गर्नुपर्दछ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।
पश्चिम नवलपरासीको सुस्ता र प्रतापपुर गाउँपालिकाको केरा खेती गर्ने किसानले समयमै भुक्तानी पाउन सकेका छैनन्। उखु बिक्री बापतको भुक्तानी समयमै नपाउने समस्याले किसानहरू केरा खेतीतर्फ आकर्षित भए पनि पछिल्लो 2 वर्षदेखि केरामा पनि भुक्तानी नपाउने समस्याले किसानलाई समस्या थपिएको छ। उखु खेती गर्ने धेरै किसान पछिल्लो केही वर्षदेखि केरा खेतीतर्फ आकर्षित भएका हुन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले पनि केराको पकेट क्षेत्रको रूपमा सो क्षेत्रका किसानलाई उत्पादनमा सहयोग गर्दै आएको छ। स्थानीय व्यापारीहरूले नै बिचौलियाको रूपमा केरा खरिद गर्ने र पैसा भुक्तानी नगर्ने समस्याका कारण किसान मर्कामा परेका हुन्। हालसम्म 65 जना किसानले 1.5 करोड बढी भुक्तानी पाउन बाँकी रहेको निवेदन केरा उत्पादक संघमा दिएका छन्। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेश सरकारले पूर्व पश्चिम राजमार्ग अन्तर्गत विभिन्न जिल्लामा 5वटा स्मार्ट रिफ्रेस सेन्टर निर्माण थालेको 4 वर्ष पूरा भए पनि सम्पन्न भएका छैनन्। 2077 सालमा तत्कालीन सरकारले पूर्व पश्चिम राजमार्गमा लामो दूरीको यात्रामा गाडी रोक्ने, स्वास्थ्यकर खाना, नास्ता र केही समय आराम गर्ने उपयुक्त 5 स्थानमा रिफ्रेस सेन्टर निर्माणको सुरुवात गरेको थियो। खानेपानी ग्रामीण सहरी विकास मन्त्रालयका महाशाखा प्रमुख गुणनिधि पोखरेलले 5 योजनामध्ये रूपन्देहीको सैनामैना, कपिलवस्तुको चन्द्रौटा र नवलपरासीको बर्दाघाटमा पहिलो चरणको काम अन्तिम चरणमा पुगेको बताउनुभयो। उहाँका अनुसार दाङ देउखुरीको लमहीमा ठेक्का भएपछि जग्गा विवादले रोकिएको तथा बर्दियामा जग्गा व्यवस्थापन नभएकाले सुरु नै हुन नसकेको जनाइएको छ। रूपन्देहीको सैनामैनामा निर्माण कम्पनीले पहिलो चरणको काम सम्पन्न गरेर सरकारलाई हस्तान्तरण गर्ने अवस्थामा रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको हिमाचल प्रदेशको सिमला र सोलनमा पहिरोमा पुरिएर 16 जनाको मृत्यु भएको छ। सिमलामा 9 र सोलनमा 7 जनाको मृत्यु भएको हो। सिमला स्थित भारी वर्षासँगै पहिरो जाँदा त्यहाँको प्राचीन मन्दिर भत्किएर 9 जनाको मृत्यु भएको थियो। अरू कम्तीमा 20 जना मानिस भत्किएको संरचनाभित्र पुरिएको बताइएको छ। घटनास्थलमा अहिले ठूलो संख्यामा उद्धार टोली खटाइएको छ। हिमाचल प्रदेशमा पछिल्लो केही दिन यता भारी वर्षा हुँदा विभिन्न स्थानमा बाढी पहिरो गएको छ। पछिल्लो 24 घण्टाको अवधिमा बाढी पहिरोमा परी 21 जनाको मृत्यु भइसकेको छ। मन्दिर भत्किएको स्थानमा अवलोकनका लागि पुगेका मुख्यमन्त्री सुखविन्दर सिंह सुखुले घटनास्थलमा 20 देखि 25 जना मानिस पुरिएको हुन सक्ने बताउनु भएको छ। पर्यटकीय सहर सिमलाको दृश्यावलोकन गर्न र चिसो मौसमको आनन्द लिन हरेक वर्ष हजारौं मानिस घुमघामका लागि जाने गर्दछन्। केही दिन यता वर्षा र बाढीका कारण बगाउँदै गरेका गाडी र भवनहरूको भिडियो बाहिरिएका छन्। मुख्यमन्त्रीले बाढी प्रभावित क्षेत्रका मानिसलाई सुरक्षित रूपमा घरभित्रै सतर्क बस्न आह्वान समेत गर्नुभएको छ। अब आर्थिक समाचार।
साताको दोस्रो दिन आज शेयर बजार सामान्य घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 3.61 अङ्कले घटेर 2077.24 बिन्दुमा झरेको छ। आज फाइनान्स, होटल, जलविद्युत, लगानी, बीमा, अन्य र व्यापार समूहको शेयर सामान्य ओह्रालो लागेको छ भने अरू समूहको शेयर सामान्य बढेको छ। आज 54,17,000 किता शेयर 2 अर्ब 9 करोड 13 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै आइएमई लाइफ इन्सुरेन्सको 11 करोड 24 लाख रुपियाँको शेयर किनबेच भयो। अब खेलकुद समाचार। नेपाली क्रिकेट संघ क्यानले एसिया कप 2023 का लागि नेपाली टोलीको घोषणा गरेको छ। आज नेपाली क्रिकेट टिमका मुख्य प्रशिक्षक मोन्टी देसाईले रोहित कुमार पौडेलको कप्तानीमा 17 सदस्यीय टोलीको घोषणा गर्नुभएको हो। एसिया कप अगस्त 30 देखि सेप्टेम्बर 17 सम्म पाकिस्तान र श्रीलङ्कामा हुनेछ। समूह एमा नेपाल सहित भारत र पाकिस्तान छन्। यस्तै समूह बीमा बङ्गलादेश, श्रीलङ्का र अफगानिस्तान छन्। नेपालले पहिलो खेल अगस्त 30मा पाकिस्तानसँग मुल्तानमा खेल्नेछ। यस्तै नेपालले दोस्रो खेलमा सेप्टेम्बर 4मा भारतसँग श्रीलङ्कामा खेल्नेछ। नेपालले पहिलो पटक एसिया कप खेल्न लागेको हो। हरेक समूहका शीर्ष दुई टोली सुपर 4मा पुग्नेछन्। सुपर 4 पछि शीर्ष दुई टोलीले फाइनल खेल्नेछन्। एसिया कप अघि नेपालले पाकिस्तानको कराचीमा स्थानीय टिमसँग अभ्यास खेल खेल्नेछ। अब मौसम समाचार। हाल देशभर सामान्यदेखि पूर्णतया बदलिरही गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा हल्का वर्षा भइरहेको छ। आज राति पनि देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी र गण्डकी प्रदेशका केही तथा बाँकी प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लगातारको झरीका कारण पश्चिम नेपालका नदीमा जल सतह बढ्दै महाकालीको शारदा ब्यारेजमा चार पाङ्ग्रे सवारी आवागमनमा रोक। साउन महिनाको अन्तिम सोमबार आज शिवालयहरूमा दर्शनार्थीको भिड। पूजा आराधना र भजन कीर्तन सहित पहिलो सोमबारदेखिको व्रत समापन। लुम्बिनी प्रदेश निजामती कर्मचारी विधेयकमा सरोकारवालाको सुझाव, सबैलाई न्याय हुने गरी विधेयक पारित गर्न विज्ञहरूको आग्रह। भारतको हिमाचल प्रदेशमा पर्ने सिमलामा पहिरोमा 50 भन्दा बढी मानिस पुरिएको अनुमान, अहिलेसम्म 16 जनाको शव प्राप्त। र नेपाली क्रिकेट संघ क्यानद्वारा एसिया कप 2023 का लागि नेपाली टोलीको घोषणा। रोहित कुमार पौडेलको कप्तानीमा 17 सदस्यीय टोली तयार। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्। नमस्कार।